पनि यो साँझको सेवामा जयमसिह। यो समय परमेश्वरले फेरि पनि हामीलाई दिनुभएको छ अनि हामीलाई दिनभरिको काम कुरा यात्रामा सबै कुरामा परमेश्वरले आशिष दिनुभयो, अनुग्रह दिनुभयो, डोर्याउनु भयो, उहाँले आफ्नो हजुरीमा लानुभयो र हामी सबैलाई उहाँले आफ्नो अधिकारमा राख्नुभयो। सबै कुराबाट उहाँले हामीलाई आशिष दिनुभयो, क्षमा दिनुभयो, याचना दिनुभयो। हो, आज फेरि पनि यो साँझको सेवामा म तपाईँको माझमा आएको छु। यो असल साँझलाई परमेश्वरको समीपमा राख्दछु र बाइबलीय पदमा जानुभन्दा अगाडि प्रिय मित्रहरू, म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु कि त्यो कुरा हो जसले आज तपाईँको जीवनमा, तपाईँको आफन्तमा तपाईँको धेरै हृदय दुखाएको छ, तपाईँको मन कसैले दुखाएको छ, तपाईँसँग तुच्छ व्यवहार गरेको छ, तपाईँलाई कसैले यावत कुराहरू बोलेको छ, तपाईँले कसैलाई क्षमा दिन सक्नुभएको छैन, तपाईँले कसैलाई हृदयका कुराहरू आफै राखेर आफ्नो पीडा आफैले बोक्नु भएको छ, तपाईँलाई कसैले भनेका कुराहरूले पीर मानिराख्नु भएको छ, उसले तपाईँसँग हजार पटक आएर माफी मागिसक्यो, क्षमा मागिसक्यो, हैन? अनि तपाईँको आफन्तको हिसाबले अनि तपाईँलाई उसले मन दुखाएको कारणले तपाईँसँग कोही व्यक्तिले आज तपाईँसँग क्षमा याचना गरेको छ र तपाईँले त्यो व्यक्तिलाई क्षमा दिन सक्नुभएको छैन, तपाईँले त्यो व्यक्तिलाई माफ दिन सक्नुभएको छैन। के आज तपाईँलाई परमेश्वरको प्रेमले सिकाएको वचन यही हो त? मेरा प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरको वचनले सिकाएको त 7 गुणा 70 पल्ट क्षमा गर भनेर सिकाएको वचन हो। कि तपाईँमा त्यो क्षमाको हृदय छैन? कि तपाईँमा त्यो क्षमा याचना दिन सक्ने शक्ति छैन? तर तपाईँले आज जीवित प्रभु येशूको नाउँमा क्षमा दिनुपर्दछ। आउनुहोस्, आज हामीले क्षमाको विषयमा केही पदहरू हेर्नेछौँ। यति बेलामा म एफिसी 4:32 तर्फ जान चाहन्छु। जबकि पावलले एउटा एफिससको मण्डलीलाई एउटा यस्तो सन्देश लेखे जहाँ चाहिँ पावल परमेश्वरद्वारा अनि परमेश्वरको अनुग्रहद्वारा र परमेश्वरको कृपाद्वारा पावल चाहिँ त्यो ठाउँमा गएका थिए र एफिससको मण्डलीलाई पत्र लेख्ने हिम्मत गरेका थिए। मेरा प्रिय मित्रहरू, आउनुहोस् आज एफिसी 4:32बाट केही पदहरू यहाँहरूको माझमा हेर्नेछु। हालेलुया, प्रभुको महिमा भएको होस्। अनि वचनमा जानुभन्दा पहिले तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ र हामीले परमेश्वरको नाउँमा निरन्तर दिइराखेको वचन अनि प्रार्थना तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद। आउनुहोस् अब जानेछौँ वचनको टपिकतर्फ। एफिसी 4:32 भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। जसरी परमेश्वरले ख्रीष्टमा रहेर तिमीहरूलाई क्षमा गर्नुभयो। आज परमेश्वरले आज जिजस क्राइस्ट अथवा येशू ख्रीष्टलाई त्यो क्रुसमा टाङ्दै गर्दा पनि परमेश्वरले के भन्नुभएको छ? येशूले, हे पिता, यिनले केही जान्दैनन्, यिनलाई क्षमा गर्नुहोस्। आज के तपाईँले त्यो भन्नुभएको छ? आज के तपाईँलाई कसैले सानो कुरामा चित्त दुखायो भने तपाईँले क्षमा दिन सक्नुभएको छ? तपाईँले त्यो क्षमाको हृदय तपाईँमा जागेको छ? तपाईँको मनमा त्यो क्षमा जागेको छैन। हेर्नुहोस् त, जीवित प्रभु येशूको शक्ति अनि उहाँको त्यो अनुग्रहलाई, जसले चाहिँ नि उहाँलाई त्यो क्रुसमा चढायो, जसले चाहिँ नि उहाँद्वारा कुटिनु भयो, जो चाहिँ हरेक दिन सिलासहरूसँग अनि त्यहाँका पिलातसहरूसँग, हरेक मान्छेहरूसँग चाहिँ नि आज पिलातसले प्रभुलाई येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने आज्ञा दिनुभयो। पिलातसले पक्राइदिए, क्रुसमा टाँगे, भाला हाने, तर पनि परमेश्वरले के भन्नुभएको छ? ए पिता, यिनले केही जान्दैनन्, यिनलाई क्षमा गर्नुहोस्। आज त्यो येशूको क्षमा, ख्रीष्टको क्षमा, ख्रीष्टको शरीरमा भोग्नु भएको दुःखले अनि उहाँले बगाउनु भएको त्यो रगतले आज तपाईँ र मलाई ख्रीष्टमा रहेर क्षमा याचना गर्ने सामर्थ्य दिँदछ। मेरा प्रिय मित्रहरू, एकले अर्कालाई कोमल हृदयको भएर प्रेम गर। आज तपाईँ कसैले तपाईलाई एक शब्द बोल्यो भने तपाई 5 शब्द बोल्नु भएको छ। प्लिज तपाईको जिब्रोमा लगाम लगाउनुहोस्। तपाई धेरै बोलेर केही हुनेवाला छैन, किन भन्दा तपाईको न्याय हुने ठाउँ यहाँ होइन, तपाईको न्याय माथि हुनेछ। किन भन्दा सिंहासनमा विराजमान हुनुहुन्छ प्रभु येशू मसीह। तपाईको न्याय गर्न आज त्यो सिंहासनमा बस्नु भएको छ। आज प्रभु येशू मसीह तपाईलाई हेर्न, तपाईको अनुग्रह, तपाईको शक्ति, तपाईले संसारमा गरेको चालचलन, तपाईको ढाँचालाई बुझ्न त्यो सिंहासनमा बस्नु भएको छ। त्यसैले जसरी ख्रीष्टले तिमीहरूलाई प्रेम गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर भन्नुभएको छ। दयालु हौ, कोमल हृदयका हौ, क्षमा याचना गर्ने बानी बसाल। है, कति आनन्दको वचन छ। म यहाँहरूलाई अर्को टपिकमा पनि लग्नेछु। भजन सङ्ग्रह 19मा म जानेछु। तपाईहरू जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हेरिराख्नुहोला है। भजन सङ्ग्रह 19:12, भजन सङ्ग्रह 19:12 पनि यस्तो लेखिएको छ, आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ, मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आज यो पुस्तकले पनि हामीलाई स्पष्ट पारेको छ, तपाईले गरेको काम तपाईलाई असल लाग्न सक्छ, तपाईले बोलेको झुटो असल लाग्न सक्छ, तपाईले गरेको गल्ती तपाईलाई असल लाग्न सक्छ, तपाईले कसैलाई गाली गर्नुभएको छ भने तपाईको नजरमा त्यो ठिक हुन सक्छ, तर संसारको छेउमा तपाईले यो ठिक गरेको छु भने पनि तपाईको हृदयले आज मैले गल्ती गरेको छु, आज मैले उहाँलाई सरापेको छु, आज मैले उहाँलाई गाली गरेको छु, आज मैले उहाँको मन दुखाएको छु, तपाईको हृदयमा त्यसले बोलिराखेको छ। त्यसैले तपाईले गुप्तमा गएर पनि हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, हे प्रभु मैले केही जानिनँ, मैले कसैको चित्त दुखाएँ, आज मैले त्यसको मन दुखाएँ। सक्नुहुन्छ भने कसैको मन दुखाउनु भएको छ, जसको हृदय तपाईँले छिया छिया पार्नु भएको छ, त्यो व्यक्तिको नाम लिएर तपाईँले क्षमा माग्नुहोस्। अनि तपाईँको जीवन परिवर्तन हुन्छ, अनि तपाईँलाई येशूको आशिष मिल्छ, अनि तपाईँलाई येशूको निगाह मिल्छ, अनि तपाईँलाई येशूले दिनुहुने शक्ति दिनुहुन्छ। हालेलुया। आज साँच्चीकै पवित्र आत्मा जीवित अनि दयालु परमेश्वरले भन्नुभएको वचन हो यो। लेखिएका यिनी सबै पवित्र बाइबल धर्मशास्त्रमा जे लेखिएको छ त्यो जस्ताको तस्तै तपाईँहरूलाई मैले प्रकट गरेको छु मेरा प्रिय मित्रहरू। यो साँझको वचन आज जसरी तपाईँले सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट सुन्दै हुनुहुन्छ नि अहिले, त्यो ठाउँबाट तपाईँ आशिषमय हुनुहोस्। त्यो ठाउँमा तपाईँको यसै समय यसै घडी तपाईँको मनमा क्षमाको हृदय हुनुपर्दछ। कसैको चित्त दुखाउनु भएको छ भने यो प्रार्थना सुन्दै गर्दा तपाईँले घुँडा टेक्नुहोस्। यो प्रार्थना सुन्दै गर्दा, यो वचन सुन्दै गर्दा तपाईँले क्षमा माग्नुहोस् येशूको नाउँमा। त्यहाँ तपाईँको भलो छ, त्यहाँ तपाईँको उन्नति छ, त्यहाँ तपाईँको प्रगति छ, त्यहाँ तपाईँको क्षमा हुनेछ, त्यहाँ तपाईँलाई परमेश्वरले दया देखाउनुहुनेछ। हालेलुया। आज जीवित परमेश्वरले भनेको कुरा, जीवित परमेश्वरले सिकाउनु भएको वचन यही नै हो। मलाई लाग्दछ यहाँहरू पक्कै पनि यो वचन सुनेर आशिषमय हुनुभएको छ। र जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई जस्ताको तस्तै प्रतिक्रिया र कमेन्ट गरिदिनु होला मेरा प्रिय मित्रहरू। आउनुहोस्, आजको वचनलाई यहीँनिर विश्राम गर्दै म प्रार्थनातर्फ लाग्नेछु। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, म तपाईँहरूलाई हात जोडिकन बिन्ती गर्छु मेरा प्रिय मित्रहरू, तपाईँले परमेश्वरको नाउँमा क्षमा माग्न सिक्नुहोस्। परमेश्वरसँग क्षमा माग्नुहोस्, एकान्तमा बस्नुहोस्। कसैको चित्त दुखाउनु भएको छ भने क्षमा माग्नुहोस्, उसलाई भेटेर क्षमा माग्नुहोस्, अनि उसलाई तपाईँले आशिषमय बनाउनुहोस्, उसलाई दया देखाउनुहोस्। तपाईँको दयाले उसको मन परिवर्तन हुन्छ, तपाईँको क्षमाले उसको हृदय छिया छिया भएको हृदय एकै ठाउँमा मलमपट्टि भएर निको हुन्छ। परमेश्वरको महिमा भएको होस्। हालेलुया। आउनुहोस् प्रार्थनामा जाउँ। धन्यवाद जिउँदो अनि जीवित दयालु प्रभु येशू, तपाईँको महिमा प्रशंसा होस्। ओ प्रभु, हामीलाई बिहानको सूर्योदयदेखि अहिले बेलुकाको सूर्यास्तसम्म तपाईँले हामीलाई आशिषमय तुल्याउनु भयो। हाम्रो यात्रामा तपाईँले निगाह दिनुभयो अनि हाम्रो ओठ जिब्रोमा तपाईँ भएर बोल्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ, यो साँझको समय दिनुभएको छ। ओ परमेश्वर, जुन किसिमको क्षमा दया तपाईँको वचनमा हामीले हेऱ्यौँ परमेश्वर, आज कोही पनि मानिसले ओ प्रभु आज जसरी ख्रिस्टमा रहेर ख्रिस्टको नाउँमा क्षमा याचना दया र कोमल हृदयका हौ भन्ने आशिष तपाईँको वचनबाट पाएका छौँ। ओ प्रभु, त्यो आशिष आज हाम्रो जीवनमा दिनुहोस्। प्रभु, एक्लै बसेर क्षमा याचना गर्न सक्ने आशिष दिनुहोस्। हुनसक्छ कसैको मनमा तपाईँले हिम्मत हालिदिनु भयो भने प्रभु, कसैसँग मन दुखाएका कुराहरूलाई प्रत्यक्ष मानिसहरू भेटेर उहाँले चाहिँ नि त्यो क्षमा याचना, मैले तेरो हृदय दुखाएको छु भनेर उहाँलाई क्षमा माग्ने याचना दिनुहोस्, क्षमा माग्ने आशिष दिनुहोस् प्रभु। धन्यवाद छ परमेश्वर। ओ प्रभु, यो असल साँझलाई तपाईँको हातमा राख्दछौँ। ओ प्रभु, लागिराखेका आकाश तारा र पृथ्वीमा रहेका बालुवाका कणसरी तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभएको छ भने आज यो प्रार्थना सुन्दै गरेका मानिसहरूलाई पनि तपाईँले त्यो क्षमाको हृदय हालिदिनुहोस्, माफी माग्न सक्ने आशिष तपाईँले दिनुहोस्, कसैको चित्त दुखाउनेसँग खेलबाड नगर्ने आशिष दिनुहोस्, प्रभु ख्रीष्ट येशूमा रहेर सबैलाई निगाह प्रकटमा रहने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको प्राण अनि आत्मा तपाईँ परमेश्वरको हातमा राख्दछु। जो जतिले यो आशिषमय वचनलाई सुन्नुभएको छ हरेकको प्राण आत्मा र जीवन तपाईँ परमेश्वरको हातमा राख्दछु। ओ परमेश्वर प्रभु येशू धन्यवाद छ। जो जति खाना खाँदै हुनुहुन्छ खाना खाने समयमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, त्यो खानाद्वारा लागेको बल तागतले तपाईँको महिमा हुन सकोस्। जो जति बिस्तारामा हुनुहुन्छ हरेकलाई मिठो निद्रा दिनुहोस् प्रभु, त्यो सुतेको बेड बिस्तारालाई तपाईँले छुनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् मेरो परमेश्वर। ओ प्रभु, आजको क्षमा याचनाको वचनबाट असल सपना दर्शन दिनुहोस् र भोलि बिहानको सूर्योदयमा फेरि पनि उहाँहरू उठेर कसैको हृदय नदुखाउने, कसैको मन चित्त नदुखाउने एउटा असल र कोमल हृदयको तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना गर्दछु। यहोवा तपाईँलाई धन्यवाद छ मेरो परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँले देखाउनु भएको त्यो प्रेम हामीमा अटुट रहिरहोस् भनिकन प्रार्थना गर्दछु। दुष्टबाट छुटकारा दिनुहोस्। यो रातिको समयमा आउने बाधा अर्चनाहरू, हरेक दुष्टहरू, शैतानका साङ्लाहरू येशूको रगतमा इन्कार गर्दछु र प्रभु हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु जीवित अनि दयालु येशूको उच्च अनि पवित्र नाममा। आमेन, आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह।